विषयमा मोटामोटी केही कुराहरू राख्न चाहन्छु होइन। सागा दावा भनेको चाहिँ अब तपाईँको एउटा मञ्जुश्री पात्र अनुसारले चाहिँ जुन एउटा चौथो महिना सागा दावा, यो अवधिभित्र चाहिँ हामीले सकेसम्म तपाईँको सांसारिक एउटा काम त छँदैछ होइन, किनभने जन्मदेखि लिएर चाहिँ एउटा मान्छे नमरुन्जेलसम्म सांसारिक कामले मान्छेले कहिले पनि अब छोडिँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ। र पनि हामीले अलिकति विशेष गरी चाहिँ होइन अब यो धर्म कर्ममा चाहिँ जोड दिनु पऱ्यो होइन, किनभने अघि पछि जस्तो सुकै चाहिँ होइन अब हाम्रो जीवन हामीले व्यतीत गरेर आए तापनि तर यो क्षणमा चाहिँ नि हामीले धर्म कर्म र पुण्य कर्म सञ्चय गर्ने यसमा चाहिँ विशेष हामीले जोड दिनु पऱ्यो। किन भन्दाखेरि यो सागा दावाभित्र चाहिँ हामीले थोरै पुण्य सञ्चय गरे पनि तर धेरै जुन चाहिँ होइन अब पुण्य वृद्धि भन्ने समय हो होइन, जसलाई हामी के भन्छौँ भन्दाखेरि यो भुङ्ग्युरकी धावा पनि भनिन्छ। अब हामीले एक पटक मात्रै छ नि बुद्ध तथा बोधिसत्वहरूको चाहिँ स्तूप हामीले परिक्रमा गरेको खण्डमा एउटा लाखौँमा परिणत भएर जाने, लाखौँमा परिणत भएर जाने त्यस्तो एउटा पुण्यवान तिथि हो कि होइन। त्यसले गर्दाखेरि त्यो क्षणमा हामीले एउटा अन्य एउटा सांसारिक एउटा विषयवस्तुमा मात्रै ध्यान केन्द्रित नगरिकन एउटा धर्म कर्म र जस्तै हामीले पुण्य सञ्चय गर्ने त्यसमा हामीले जोड दिनु पर्यो। हामीले थोरै समयमा पनि थोरै मेहनतमा पनि हामीले धेरै पुण्य लाभ गर्ने एउटा क्षण भएकोले गर्दाखेरि त्यसमा हामी सकेसम्म यदि हामीले अघि पछि चाहिँ अब मांस मांसहरू हामीले सेवन गर्छ यदि खानुहुन्छ भने त्यो क्षणमा हामीले नखाइदिने। अब मासु माछाहरू भनौँ एउटा विशुद्ध एउटा शाकाहारी भएर हामीले पुण्य कर्ममा धर्म सञ्चय गर्नमा हामीले त्यसमा चाहिँ अब समय लगानी गर्ने। र अघि पछि हामी चाहिँ अब एउटा धुम्रपान भनौँ, मद्यपान भनौँ, यो जुन चाहिँ अब जाँड रक्सी बियर आदि इत्यादि चाहिँ अब यदि सेवन गर्नुहुन्छ भने र त्यो क्षणमा कम्तीमा पनि त्यो चाहिँ अब त्यो सागा दावाभित्र अब हामीले त्यस्तो प्रकारको चाहिँ अब दिमागलाई मनलाई चाहिँ अब हाम्रो एउटा सन्तुलन बिगार्ने त्यस्तो चाहिँ अब तत्त्वहरू हामीले सेवन नगर्ने होइन, जसले गर्दाखेरि हाम्रो जुन चाहिँ अब जीवन एउटा तबाह हुन जान्छ होइन। घर घरमा परिवार परिवारभित्र चाहिँ एउटा झैँ झगडो चाहिँ एउटा बिउनै जाँड रक्सी हो नि त होइन, तर त्यसले मान्छेले एउटा गलत तरिकाले सेवन गर्यो नि त। अब हुन त हुन्छ नि अब यस्तो मद्यपानहरू भनौँ जाँड रक्सी आजभन्दा लगभग 9000 वर्ष अगाडि चिनमा जुन चाहिँ अब यसको आविष्कार भएको रहेछ कि तपाईँको लागि वास्तवमा होइन, तपाईँको लागि औषधिको लागि चाहिँ यो आविष्कार भयो, तर मान्छेले त्यसलाई एउटा गलत तरिकाले सेवन गर्यो कि अधिक मात्रामा सेवन गर्यो, जसले गर्दाखेरि त्यसको चाहिँ अब लत मान्छेमा बस्यो। अब भनौँ न राम्रो कुराले पनि त्यसको हदभन्दा चाहिँ अब ज्यादा भएपछि त्यसले अब मान्छेलाई असर गर्छ होइन। त्यसले गर्दाखेरि हरेक कुरोको एउटा सीमा हुन्छ, हरेक कुरोको चाहिँ त्यसको एउटा लिमिटेसन हुन्छ, त्यसलाई हामीले पार गर्नु चाहिँ भएन होइन। अब भनौँ न तपाईँको मैले अमृत पनि चाहिँ होइन अब हदभन्दा ज्यादा मैले पिइदिएँ भने के हुन्छ, दुध एकदम भनौँ न अब पोसिलो जुन चाहिँ होइन एउटा तत्त्वभित्र पर्छ अब होइन, तर एकदमै पौष्टिक जुन चाहिँ होइन अब तत्त्व भनेर मैले एक कपको जुन चाहिँ अब सट्टा मैले 3 कप पिइदिएँ भने के हुन्छ, त्यतिखेर म चाहिँ होइन अब शौचालय जुन चाहिँ अब दौडेन, मलाई चाहिँ अब समय पनि पाउँदैन त्यतिखेर अब होइन। भन्नु खोजेको के हो त भन्दाखेरि हरेक कुरोको एउटा सीमा हुन्छ क्या होइन। यो कुरोलाई पनि हामीले चाहिँ होइन एउटा औषधिको रूपमा यदि सेवन गरिदिएको भए त धन्य हुन्थ्यो जीवन, तर यसले मान्छेले चाहिँ अब गलत तरिकाले प्रयोग गरिदियो, जसले गर्दाखेरि यो दबाई हुँदा हुँदै पनि यसको चाहिँ एउटा बदनाम हुनु पुग्यो कि एक प्रकारले। अब जाँड रक्सी होइन भनेपछि मान्छेले अलिकति भनौँ न त्यसलाई यसलाई हे दृष्टिले हेरिन्छ नि त। अब जाँड रक्सी आफैमा त भनौँ न अब के राम्रो के नराम्रो त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर मान्छेले गलत तरिकाले प्रयोग गर्यो र त चाहिँ अब दोष चाहिँ मान्छेले जुन चाहिँ अब जाँड रक्सीमा दियो नि त। अब यदि जुन चाहिँ होइन अब अघि पछि हुन त अब हामी यहाँभित्र कसैले अब खाँदैनौँ यस्तो चिजहरू होइन, र पनि यो सागा दावा एउटा विशेष जुन चाहिँ अब तिथि परेकोले गर्दाखेरि यो भित्र चाहिँ हामीले यस्तो प्रकारको चाहिँ होइन एउटा मनको सन्तुलनलाई जुन चाहिँ होइन अब डगमगाइदिने बिगारिदिने त्यस्तो तत्त्वहरू हामीले सेवन नगर्ने अब होइन, कुनै पनि चिजहरू हामीले सेवन नगर्ने। अनि जस्तै भनौँ न अब मासु मांसहरू सेवन नगरेको विशुद्ध तरिकाले हामीले चाहिँ अब धर्ममा लागि पर्ने। हामी जे जति सक्छ हामीले अब यदि घरमै बसेर जुन चाहिँ होइन अब मन्त्र साधना गर्ने, ध्यान साधना गर्ने अथवा जुन चाहिँ होइन अब अध्ययन गर्ने, आध्यात्मिक ज्ञानप्रति हाम्रो चाहिँ अब त्यसमा हामीले रुचि राख्ने होइन, त्यो गऱ्यो भने निश्चय पनि हाम्रो जीवन एउटा अर्थपूर्ण हुन्छ, निश्चय पनि हाम्रो जीवन एउटा भनौँ न सार्थक बन्न पुग्छ। नत्र भने तपाईँको छ नि होइन एउटा मानव चोला पाएर पनि, मानव रत्न जुन छ नि अब रूपी एउटा चोला पाएर पनि हामीले सांसारिक एउटा भोग विलासमा मात्रै सीमित राख्ने हो भने जीवन त भनौँ न अब यो मानव जीवन प्राप्त गरेको त केही अर्थ भएन नि त अब होइन। यदि जीवनलाई चाहिँ नि हामीले अर्थपूर्ण बनाउनु छ भने, जीवनलाई साँच्चै नै हामीले अर्थपूर्ण बनाउने र सार्थकता तुल्याउनु छ भने आध्यात्मिक ज्ञान त जोड्नुपर्छ पर्छ हामीले अब। किनभने तपाईँको अजर अमरको जीवन कसैको छैन होइन। बोल्दा बोल्दै, हिँड्दा हिँड्दै, खाँदा खाँदै, सुत्दा सुत्दै मान्छे कतिखेर भनौँ न संसारबाट चाहिँ बिदाई गर्नुपर्छ, त्यो थाहा नै हुँदैन होइन। जीवन एउटा भनौँ न क्षणभङ्गुर छ। म बाँच्छु यो दिनमा भनेर कसैले ग्यारेन्टी दिन सक्दैन, कसैले निश्चित एउटा समय तोक्न सक्दैन। त्यसले गर्दाखेरि हामीले जीवनमा चाहिँ नि एउटा मानव चोला पाएर यसलाई अझ जुन चाहिँ हामी एउटा महामानव जुन चाहिँ अब त्यो क्षेत्रमा हामी प्रवेश गर्नु छ भने आध्यात्मिक ज्ञान हामीले जोड्नै पर्छ अब। र यो सागा दावाभित्र विशेष गरी मैले भन्न खोजेको कुरो चाहिँ एउटा बुङ्ग्योर दावा र हामीले थोरैभन्दा थोरै जुन चाहिँ एउटा पुण्य कर्म सञ्चय गरेको खण्डमा पनि एउटा लाखौँमा परिणत भएर जाने, परिवर्तन भएर जाने। अब जसै भनौँ न अब तपाईँको उदाहरणको लागि एउटा बुझ्ने भाषामा एउटा मलिलो माटोमा एकदमै भनौँ न मल जलले युक्त भएको जुन चाहिँ एउटा माटोमा जमिनमा चाहिँ नि हामीले एक माना जुन चाहिँ अब तोरी छर्यो भने कति फल्छ, हामीले कति हामीले प्राप्त गर्न सक्छौँ? पाथीको पाथी, मुरीको मुरी हामीले प्राप्त गर्न सक्छौँ नि त होइन। तर माटो चाहिँ एकदमै मलिलो हुनु पर्यो होइन, माटो भन्दैमा हुँदैन नि फेरि। अब बन्जर जमिनमा, सुक्खा जमिनमा त केही पनि फल्दैन त्यहाँ। तर हामीले चाहिँ एकदमै मलिलो माटोमा एउटा मल जल युक्त भएको ठाउँमा चाहिँ नि जमिनमा हामीले तोरी अथवा मकै अथवा कोदो गहुँ जे पनि हामीले रोपेको खण्डमा यदि माना अथवा हामीले पाथी छरेको खण्डमा हामीले मुरीको मुरी जुन चाहिँ हामीले अन्न हामीले प्राप्त गर्न सकिन्छ। त्यस्तै प्रकारको यो जुन चाहिँ नि एकदमै पुण्यवान तिथि सागा दावाभित्र हामीले थोरै पुण्य जुन चाहिँ अब सञ्चय गरेको खण्डमा पनि हामीले लाखौँ पुण्य जुन चाहिँ प्राप्त गर्न सक्ने। एउटा मात्रै जुन चाहिँ एकपटक मात्रै हामीले जस्तै भनौँ न अब बुद्ध तथा बोधिसत्वहरूको चैत्य हामीले परिक्रमा गरेको खण्डमा लाखौँमा परिणत भएर जाने। एकपटक मात्रै हामीले जुन चाहिँ अब छ्याक गरेको खण्डमा अथवा साष्टाङ्ग दण्डवत गरेको खण्डमा लाखौँमा परिणत भएर जाने। एकपटक मात्रै मैले ओम अमी देउरी अथवा ओम आहो वज्रगुरु पेमा सिद्धि हुँ अथवा तथ्यात मुनि मुनि महामुनि शाक्यमुनाय स्वाहा अथवा ओम मणि पेमे हुरी जपेको खण्डमा लाखौँमा परिणत भएर जाने त्यस्तो एउटा पुण्यवान तिथि हो होइन सागा दावा। त्यसले गर्दाखेरि यो सागा दावालाई हामीले अर्थपूर्ण बनाउँ, अब त्यतिकै खेर नफालौँ। अघि पछि जुन चाहिँ मैले अघि नै भने होइन, काम त तपाईँको छ नि होइन अब जिन्दगीमा जबसम्म जुन चाहिँ अब यो श्वास यो नाकबाट जुन चाहिँ अब चलिरहन्छ तबसम्म छ नि होइन अब हामीलाई कामले छोड्नेवाला छैन कि काम छँदैछ अब होइन, किनभने बाँच्नको लागि काम गर्नुपर्छ, हामी सबैले बुझेको कुरा हो। र साथसाथमा चाहिँ नि यदि ज्ञान जुन चाहिँ अब प्राप्त बिना नै हाम्रो श्वासले बिदाई लियो भने हाम्रो जीवन चाहिँ नि फेरि यो मानव चोला, यो रत्न समानको जुन चाहिँ अब मानव जीवन फेरि पाउला या नपाउला अब के थाहा होइन। तपाईँको यो मानव चोला हामीले प्राप्त गरेको छ, म मरेर गए पनि फेरि मनुष्यकै जन्म लिन्छ भनेर कुनै निश्चित छैन, अब कुनै ग्यारेन्टी छैन। अब योभन्दा पनि तल जुन एउटा अब पाशविक जुन चाहिँ अब त्यो अवस्थामा पनि जन्म लिन सक्छ, पशुको लोकमा पनि जन्म लिन सक्छ, चराचुरुङ्गीको जुन चाहिँ अब जन्म लिन सक्छ, र त्योभन्दा पनि अझ जुन चाहिँ अब तल्लो स्तरमा चाहिँ किरा मकोडाको जन्म पनि लिन सक्छ, र त्योभन्दा पनि तल खस्किँदै गयो भने तपाईँको प्रेत लोकमा, नरक लोकमा पनि पुग्न सक्छ। किनभने मान्छे भएर अहिले जुन चाहिँ अब जन्म त लियो, तर मान्छेकै जन्म लिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अब यो हामी सबैले बुझ्नुपर्छ, किनभने मान्छे तपाईँको छ नि बुझ्दैन कि अधिकांश मान्छे भगवान् श्रीकृष्णको छ नि अब शब्दलाई अलिकति साबट लिएर भन्नुपर्दाखेरि तामसिक प्रवृत्तिको छ के अधिकांश मान्छेहरू। हेर्नुहोस् अब है, कमाउनुपर्छ, धमाउनुपर्छ, जमाउनुपर्छ, मौज मस्ती गर्नुपर्छ, यति मात्रै सीमित छ। अब धरतीमा जुन चाहिँ अब लगभग 8 अरब मान्छे छ, अधिकांश मान्छेको हालत यही छ। अब ओहो, म के को लागि जन्म लिएको अब, हैन? म मनुष्य भएर जन्म लिएपछि मैले के गर्नुपर्छ, मेरो जुन चाहिँ अब दायित्व के हुन्छ त, अब मेरो कर्तव्य के हो? केवल म जुन चाहिँ अब भात खान लागि मात्रै जन्मेको हो त? केवल म जुन चाहिँ अब तपाईँको यो पेटलाई जुन चाहिँ अब भरण पोषण गर्नको लागि मात्रै जन्मेको हो त? पक्कै पनि होइन होला त। भगवान् बुद्धको भाषामा बोल्ने हो भने हामी त ज्ञान प्राप्त गर्न जन्मेको हो नि त, बुद्ध बन्न जन्मेको हो नि त, मुक्ति प्राप्त गर्ने। मुक्ति भन्ने बित्तिकै मर्नु पर्दैन है फेरि। अब चेतनाको जुन चाहिँ अब स्तर छ नि, चेतनाले कायापलट गर्नु हो क्या, बुझ्नु भएन? भगवान् बुद्धले पनि अब सशरीर जुन चाहिँ अब त्यही अवस्थामा त्यही क्षणमा चाहिँ उहाँले मुक्ति प्राप्त गरेको हो नि त, परम मुक्ति त्यो दशामा पुग्नु भएको हो नि त। तर हाम्रो एउटा सामान्य बुझाइमा के छ भन्दाखेरि मुक्ति भन्ने बित्तिकै मर्नुपर्छ। अब त्यो होइन है बिल्कुल, अब त्यो गलत हो त्यो।
लिनै पर्यो।
अब मुक्ति भन्ने बित्तिकै चेतनाले जुन चाहिँ अब बिल्कुलै कायापलट हुनु, अब चेतना जुन चाहिँ अब ट्रान्सफर हुनु कि अब चेतनाले एउटा सामान्य चेतनाबाट एउटा परम चेतना, विराट चेतनामा चाहिँ नि हामी प्रवेश गर्न सक्नु, त्यो नै हो मुक्तिको जुन चाहिँ अब दशा भनेको, जुन चाहिँ नि हामीलाई रत्तीभर पनि दुःखले हामीले छुन नसक्नु। अहिले त हामी चाहिँ होइन, म बेला बेलामा भन्ने गर्छु होइन, हामी सबैले पिलो जुन चाहिँ होइन अब बोकेर हिँड्नु छ कि अब पिलो जहाँ छोए पनि दुख्ने, अब अलिकति छोस्सो छोयो भने कटक्क दुखिहाल्ने कि अब पिलो धारी हामी सबै अब है। भनेको मतलब के हो त भन्दाखेरि अलिकति भए पनि हामीले छिर्न सक्दैन कि अब कसैले जुन चाहिँ अब छुसुक्क के भन्यो भने कटक्क मन खान्छ होइन, ह्यात्तेरी फलानाले मलाई यस्तो भन्यो त्यो भन्यो भनेर हामी गुनासोको जुन चाहिँ अब भौछार गर्छौँ अब होइन, गुनासोको अब बर्सात गर्छौँ, हामी खप्न सक्दैनौँ कि अब है। भन्नुको तात्पर्य के हो त भन्दाखेरि हामी सबैले अब पिलो जुन चाहिँ होइन अब जुन छ त्यसमा चाहिँ अब ठोकर लाग्ने बित्तिकै, त्यसमा अलिकति ठेस लाग्ने बित्तिकै हामी मर्माहित हुन्छौँ, त्यतिखेर हामी भुतुक्क हुन्छौँ। अब त्यसले गर्दाखेरि जीवनमा चाहिँ नि अब हामीले एउटा बुद्धत्व प्राप्त गर्नु र मुक्तिको त्यो जुन चाहिँ होइन अब परम त्यो दशामा प्रवेश गर्नु भनेको एउटा चेतना हाम्रो जुन चाहिँ होइन अब रूपान्तरण हुनु। अब सामान्य एउटा चेतनाबाट हामी एउटा विराट जुन चाहिँ अब त्यो चेतना जुन एउटा हामीलाई सांसारिक कुराले कुनै पनि जुन चाहिँ अब कुराले हामीले जुन चाहिँ अब छुन नसक्नु। अहिले त हामी मैले अघि नै भने होइन, हरेक कुराले हामीले पढ्न थाल्छ अब होइन, भए पनि सुख छैन, नभए पनि सुख छैन, नभएसम्म चाहिँ अब नभएको गुनासो आफ्नो ठाउँमा छ। अब ए यो पाएन, त्यो पाएन, त्यो भए हुन्थ्यो, हेर्नुहोस् त अब कति गुनासो छ अब, तर पाएर पनि जुन चाहिँ मान्छे सुख छैन। अब नेपालको प्रसङ्गमा कुरो गर्ने हो भने 2080 सालभित्र चाहिँ होइन अब वैवाहिक एउटा सूत्रमा त बाँधिनै अब खुसी खुसीले बिहा गर्यो हेर्नुहोस् है, तर तपाईँको चाहिँ अब 2080 सालभित्र 37,000ले जुन होइन अब सम्बन्ध विच्छेद गरेको रहेछ जुन चाहिँ अब रहेछ भन्ने रिपोर्ट आयो कि हेर्नुहोस् है। अब यो सम्बन्ध विच्छेद जुन चाहिँ अब यो बढ्ने क्रम अब जारी छ, अब झन् झन् बढेर जान्छ कि, किनभने मान्छे जुन चाहिँ अब जोइपोइको बिचमा पनि एउटा मेलमिलाप भएर चाहिँ होइन अब जीवनयापन गर्ने नसक्ने अवस्थामा पुगिसक्यो कि हेर्नुहोस् है।
एउटा गर्न नपर्ने।
किन यस्तो भयो त भनेदेखि तपाईँको चाहिँ होइन अब मान्छेले संसारलाई त चिन्यो मान्छेले अब हेर्नुहोस् है, संसारको बारेमा मान्छेले धेरै अब जान्ने प्रयत्न गर्यो, तर आफूभित्र चाहिँ आफूलाई चाहिँ चिन्न सकेन, आफू आफ्नो बारेमा चाहिँ अनभिज्ञ नै रह्यो कि अब संसारको बारेमा जतिसुकै एउटा विज्ञता जुन चाहिँ उसले प्राप्त गरे तापनि, तर जुन दिनमा चाहिँ नि आफूलाई चिन्न भुलिन्छ, म के हो, म के को लागि जन्मेको होइन, म मनुष्य भएर जन्म लिएपछि मैले के गर्नुपर्छ, मेरो दायित्व के रहन्छ होइन। मैले अघि नै भने नि कि म जुन चाहिँ अब दाल भात खानु मात्रै म जन्म लिएको हो त, यति त पक्कै पनि होइन होइन। तर मैले साँच्चै नै भनौँ न, यो मनुष्य चोलाले मैले अर्थपूर्ण बनाउनु छ भने जसरी आजभन्दा 2500 वर्ष अगाडि भगवान् बुद्ध यो धराधाममा उहाँको जुन चाहिँ अब पदार्पण भयो नि त अब होइन, तर अन्ततोगतो सांसारिक जुन चाहिँ अब दुःखलाई देखेर मान्छे भनौँ न अब त्यो बुढेसकालमा लौरो टेकेर चाहिँ आफ्नो गन्तव्यतर्फ चाहिँ होइन अब शरीरलाई घिसारी घिसारी चाहिँ अब गन्तव्यतर्फ गइरहेको त्यो दृश्य देखेर होइन, रोगले जुन चाहिँ अब ग्रस्त भएर जुन चाहिँ अब छटपाएर बसेको त्यस्तो जुन चाहिँ अब दृश्य देखेर होइन, र जुन चाहिँ अब मरिसकेको मान्छेलाई जुन चाहिँ अब चारजना मान्छेले कन्धमा बोकेर चाहिँ अब शमशान घाटतिर जुन चाहिँ अब लगिरहेको त्यो दृश्य देखेर र उहाँलाई जुन चाहिँ अब वैराग्य भाव जागेर आएको नि त। अब हेर्नुहोस् है, अहिले त तपाईँको छ नि हाम्रो समाजले वैराग्य भन्ने बित्तिकै हुन्छ नि अब त्यो शब्दको पनि एउटा गलत अर्थ लगाइदियो कि। वैराग्य भनेको के हो त भन्दाखेरि हाम्रो समाजको बुझाइमा कामै नलाने निठल्ला जुन छ नि अब जुन मान्छे भनौँ न अल्छी, काम नगर्ने होइन, समाजको लागि के काम नगर्ने जुन छ नि अब एउटा काम नलाने मान्छे त्यसले ठहर्छ कि अब।
समाजमा दुखी।
तर त्यो होइन। अब हेर्नुहोस् है, वैराग्य भनेको के हो त भन्दाखेरि संसारप्रति एउटा मोहको एउटा बन्धनलाई चुडाल्न सक्नु होइन। सिद्धार्थ जुन चाहिँ अब राजकुमारले त्यो एउटा मोह जुन चाहिँ नि को बन्धनलाई उहाँले चुडाउनु भयो नि त। अब त्यस्तो दृश्य देखेपछि ओहो, यो संसारमा जुन चाहिँ अब म जन्म लिएपछि मेरो पनि यस्तो प्रकारको हुन्छ नि अब हविगत हुन्छ भने, मेरो पनि यस्तो प्रकारको हुन्छ नि अब दुर्दशा हुन्छ भने म अब चुपचाप जुन चाहिँ होइन अब हातमा हात बाँधेर जुन चाहिँ बस्ने समय छैन। अब मैले समय जुन चाहिँ अब छँदाखेरि नै आफ्नो मैले जुन चाहिँ अब जीवनको अर्थ मैले खोज्नुपर्छ, जीवनको जुन चाहिँ अब सार्थकता मैले पत्ता लगाउनुपर्छ। त्यस्तो भाव जागेको थियो नि त। अब हामीले त कहाँ जान्ने त्यस्तो भाव त। अब अझै पनि भनौँ न अब मर्नु लागिसक्यो, कमाउनुपर्छ, जमाउनुपर्छ। अरे भाइ कमाउनुपर्छ ठिक छ ल होइन, हामी मान्छौँ, तर साथसाथमा के ज्ञान चाहिँदैन हामीलाई? के हामी जुन चाहिँ अब ज्ञान बिना नै मर्ने? अन्धकारमा जुन चाहिँ अब तपाईँको जन्म भयो, अन्धकारमा छ नि एउटा मोहको जुन चाहिँ अब दलदलमा जुन चाहिँ नि भासेर हामी छटपटाएर जुन चाहिँ अब घ्याक्ला घ्याक्लो भएर चाहिँ अब प्राण त्याग्नु त हामीले अब त्यसरी होइन, मर्न पनि जान्नुपर्छ। हेर्नुहोस् अब मैले बारम्बार के भन्ने गर्छु भन्दाखेरि अब प्रवचन सुन्न त खासै आउँदैन मान्छे होइन, किनभने हङकङ एउटा व्यस्त ठाउँ पनि भयो एउटा त, र त्यही माथि चाहिँ अब नेपालीहरूको चाहिँ अब सुन्ने कला पनि खासै त्यति छैन होइन, तर मर्नु पर्दाखेरि चाहिँ आउँछ कि यहाँ बेला बेलामा है, मर्नु काममा त आउँछ नि होइन, धुरो लाग्छ नि, त्यतिखेर मैले चाहिँ अब भन्ने गर्छु बेला बेलामा होइन, किनभने संसारमा छ नि हामी के को लागि बाँच्ने, कसरी बाँच्ने, किन बाँच्ने, सबैले थाहा छ यो कुराहरू। हेर्नुहोस् है, बाँच्नको लागि मैले चाहिँ अब कमाउनुपर्छ, जमाउनुपर्छ, परिवारले मैले देखभाल गर्नुपर्छ, यो सबैले थाहा छ। हेर्नुहोस् है, तर जन्मको साथसाथमा मृत्यु पनि त छँदैछ होइन, किनभने जन्म र मृत्यु त एउटै सिक्काको पाटो हो नि त होइन र। किनभने जुन दिनमा हाम्रो जन्म भयो त्यही क्षणमा त्यही अवस्थामा चाहिँ नि मृत्यु पनि सँगै टाँसेर आएको छ। तिम्रो जन्म भयो र यसको अर्थ तिम्रो मृत्यु पनि हुन्छ अब। तर मान्छेले चाहिँ नि अब एउटा जीवित छौन्जेलसम्म सबै कुरा चाहिँ अब गर्न मान्छेले भ्याए त पनि, तर म मर्नुपर्छ, मर्दाखेरि कम्तीमा पनि म चाहिँ होइन अब दुखी आत्मा बोकेर दुखी भएर म मर्नु हुँदैन है भन्ने कुरो चाहिँ भुसुक्कै बिर्स्यो कि अब। जसले गर्दाखेरि तपाईँको चाहिँ होइन अब दुखी आत्मा बोकेर गयो, दुखी आत्मा बोकेर गएपछि तपाईँको चाहिँ होइन अब त्यो के हुन्छ त? त्यो अपलोड भयो नि त। अब एउटा कम्प्युटरको भाषामा बोल्ने हो भने दुःख अपलोड भयो होइन, र कालान्तरमा चाहिँ अब समय पुगेपछि जुन भनौँ न अब दुःख अपलोड भएको थियो त्यो के के हुन्छ, त्यो डाउनलोड हुन्छ। अब जीवित अवस्थामा उसले के कस्तो कर्म गरेको छ त्यसको आधारमा त्यसले निर्धारण गर्छ नि त। अब जीवित अवस्थामा उसले कस्तो कर्म गरेको छ त, अब कुशल कर्म गरेको छ कि अकुशल कर्म गरेको छ कि पाप कर्म गरेको छ कि र पुण्य कर्म गरेको छ, धर्म गरेको छ कि पाप गरेको छ होइन, यसको जुन चाहिँ अब आधारमा जन्म लिने हो। जीवित अवस्थामा त उसले केही पनि गरेको छैन होइन, जिन्दगीभर मेरो परिवार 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 परिवारको चाहिँ अब देखभाल गर्नु हुँदैन भन्नु खोजेको पनि होइन, तर साथसाथमा है हामी जुन चाहिँ अब यो संसार छोड्दा छोड्दै ज्ञान बिना हामी मर्न गयो कि ध्यान बिना हामी मर्न पुग्यौँ, तर कम्तीमा पनि हामी खुसी हुन सकेनौँ। जब जीवित अवस्थामा चाहिँ हामी खुसी हुन सकेनौँ भने र मर्दा मर्दै त्यो क्षणमा हामी खुसी पनि हुन सक्दैन। अब त्यसैले गर्दाखेरि हामी जुन चाहिँ अब खुसी हुन सिकौँ, र खुसी हुनको लागि धनले होइन। अब हेर्नुहोस् है, धनले त तपाईँको छ नि एउटा तपाईँको अलि अब अन्वेषकहरूले रिसर्चरहरूले पत्ता लागेको कुरो हो, 10% मात्रै धनले जुन चाहिँ मान्छेले खुसी दिन्छ। अब अधिकांश कुरो चाहिँ आफै जुन छ नि आफ्नै केमिकल भनौँ न, अब रासायन जुन छ नि अब त्यो जन्माउनु पऱ्यो कि होइन। धनले खुसी दिने, आनन्द दिने, सुख दिने भनेको 10% मात्रै हो। अब त्यो हामी सबैले भोगेको हो नि त। मैले भन्दा पनि आज तपाईँले भोग्यो होला होइन। तलब पाउने दिनमा हामी एक दिन त हामी जुन छ नि होइन अब कति खुसी हुन्छ, अब आहा मलाई तलब पायो भन्छौँ। भोलिदेखि जुन छ नि होइन अब बिचरा जुन छ नि अब आँखा मिची मिची जुन छ नि अब काममा जानुपर्छ होइन। एक दिन खुसी हुन्छ बिचरा, अब 29 दिनसम्म चाहिँ अब खटेको रटेको होइन, एक दिन खुसी हुन्छ कि एकछिनपछि त्यो खुसी पनि अब गायब हुन्छ। अब एक महिनाभरि कमाएको हुन्छ नि पैसा पनि समाप्त हुन्छ। भनेपछि सम्पत्तिले दिने खुसी भनेको 10% मात्रै हो र अधिकांश खुसी 90% जुन चाहिँ अब खुसी, आनन्द भनौँ, सुख भनौँ, त्यो आफ्नै केमिकल हो। त्यसलाई हामीले चाहिँ अब कहाँबाट लिन सकिन्छ भन्दाखेरि सकारात्मक सोच अब होइन। धर्मलाई जुन चाहिँ अब अहिले त मान्छेले जुन चाहिँ अब धर्मलाई पनि गलत अर्थ लगाउन खोज्यो कि धर्मलाई मान्छेले व्याख्या जुन चाहिँ अब गर्दैछ कि आजभोलि अब धर्म भनेको आफूतिर फर्किनु, आफ्नो एउटा विशुद्ध जुन चाहिँ अब स्वभावमा फर्किनु, त्यो हो नि त वास्तवमा होइन। तर मान्छेले जुन चाहिँ अब धर्मदेखि हिन्दू धर्म हो कि जैन धर्म हो कि मुस्लिम धर्म हो कि क्रिस्चियन धर्म हो कि बौद्ध धर्म हो कि भनेर मान्छेले जुन चाहिँ अब त्यो भन्न थाल्छ, तर त्यो होइन है। तर धर्मको जुन चाहिँ अब मर्म आफ्नो स्वभावमा फर्किनु, विशुद्ध आफ्नो एउटा जुन चाहिँ अब चेतना आफ्नो स्वभावमा फर्किनु हो। जुन दिनमा चाहिँ नि हाम्रो विशुद्ध एउटा चाहिँ स्वभावमा हामी फर्किन्छौँ त्यो दिनमा हामी मान्छे भएर जीवनयापन गर्न सक्छौँ। जुन दिनमा चाहिँ नि हामी मान्छे भएर जुन चाहिँ अब बाँच्न सक्छौँ त्यो दिनमा चाहिँ नि हामीले कुनै पनि भनौँ न अब तपाईँको लडाइँ झगडा युद्ध यसको आवश्यकतै पर्दैन अब होइन। तर अहिले तपाईँको चाहिँ अब देश देश युद्ध भइरहेछ होइन, अझै पनि युद्ध जारी नै छ। त्यो हुनुको पछाडि के हो त भन्दाखेरि देख्नमा त मान्छे नै देखेको हो, रूप त जुन चाहिँ अब मान्छेको ल्याएको हो, तर उसको जुन चाहिँ भित्र हाँग्छ, उसको मन चाहिँ होइन अब यस्तै जुन चाहिँ अब तपाईँको क्लेशले जगडेको छ र त जुन चाहिँ अब जहिले पनि भनौँ न अब मर्न र मार्नको लागि वो तम्सिरहेको हुन्छ अब होइन। यो सबै कुरोलाई चाहिँ हामीले छोडेर म अन्तिममा के भन्न चाहन्छु भने कम्तीमा पनि हामीले चाहिँ होइन यो सागा दावालाई हामीले अर्थपूर्ण बनाउँ है। मैले अघि नै भने होइन सागा दावा अब हाम्रो जुन चाहिँ होइन अब तपाईँको मञ्जुश्री एउटा पात्र अनुसारले भन्ने हो भने चौथो महिनालाई हामी सागा दावा भन्छौँ। अब सागा भनेको एउटा चाहिँ अब नक्षत्रको एउटा नाम पनि हो, दावा भनेको महिना नै भइहाल्यो होइन। एकदमै एउटा पुण्यवान एउटा महिना यो तिथिमा बुद्धको जुन चाहिँ अब धेरै तिथिहरू पर्छ क्या। भगवान् बुद्धले यही जुन चाहिँ अब सागा दावाभित्र जुन चाहिँ अब उहाँको जन्म भएको थियो, अब यो धराधाममा उहाँको जन्म भएको तिथि एउटा पर्छ। अब त्यस पछाडि बिस्तारै बिस्तारै उहाँलाई जुन चाहिँ अब यो संसारप्रति जुन चाहिँ होइन एउटा वैराग्य जुन चाहिँ अब जागेर आयो कि विरक्त जुन चाहिँ भएर आयो अब होइन। र त्यस पछाडि उहाँले चाहिँ एउटा सन्यासी जीवन धारण गर्नुभयो, जसलाई हामीले एउटा छोय भाषाबाट अब रब्जुङ भनेर भनिन्छ होइन। अझ त्यसलाई जुन चाहिँ अब संस्कृत भाषाबाट भन्ने हो भने र प्रव्रजित उहाँले ग्रहण गर्नुभयो कि एउटा जुन चाहिँ उहाँले एउटा अब घर राज्य नै त्यागेर दरबार त्यागेर चाहिँ नि उहाँले एउटा सन्यासी जीवन उहाँले धारण गर्नुभयो, त्यो तिथि नै पर्छ। त्यस पछाडि उहाँले चाहिँ अब तपाईँको विभिन्न जुन चाहिँ अब गुरुहरूको सानिध्यमा रहेर उहाँले ज्ञान लिनुभयो। जस्तै भनौँ न अब उत्ताकराम बुद्ध भनौँ, त्यसै गरी भनौँ न अलार कलाम भनौँ, र विभिन्न गुरुहरूको सानिध्यमा रहेर उहाँले जुन चाहिँ अब ध्यान ज्ञान सिक्यो। तर त्यो ज्ञानले उहाँलाई अझै पनि जुन चाहिँ अब त्यो टुङ्गोमा त्यो बिन्दुमा पुर्याउन सकेन क्या। र अन्ततोगत जुन चाहिँ उहाँले यस्तो प्रकारको सङ्कल्प गर्नुभयो र मेरो जुन चाहिँ अब सम्पूर्ण शरीर जुन चाहिँ अब गलेर गए पनि जाओस्, सम्पूर्ण मेरो शरीरको जुन मांसपेशीहरू सबै जुन चाहिँ अब सुकेर गए पनि मलाई केही फरक परेन, र केवल मैले जुन चाहिँ अब ज्ञान मैले प्राप्त गर्नुपर्छ। अब केवल म ज्ञानको लागि नै बाँच्ने हो, केवल म ज्ञानको लागि नै मर्ने हो, यस्तो प्रकारको चाहिँ उहाँले चाहिँ एउटा भीष्म प्रतिज्ञा गर्नुभयो कि, बुझ्नु भएन। यसमा जुन चाहिँ विकल्प राख्नु भएन नि त। अब भगवान् बुद्धले विकल्प राख्नु भएको थियो छैन नि होइन। किनभने यो पाएँ भने म यो गरौँला, यो पाएन भने यो गरौँला, हामी त विकल्प राख्छ नि त अब होइन। भनौँ न एउटा कुरा, मलाई कन्स्ट्रक्सन काम पाएन भने म झाडुमा जान्छु नि, हामी त्यो विकल्प राख्छ नि त होइन। तर बुद्धको मैले बुझ्ने भाषा भनेको यो अब है, तर बुद्धको जुन चाहिँ अब सन्दर्भमा कुरो गर्ने हो भने त्यसमा विकल्प छैन कि। अब ज्ञान पाए बाँच्ने हो, ज्ञान नपाए अब यतिको मरेर जाने हो। अब यो हो नि त अब दृढ सङ्कल्प, भीष्म प्रतिज्ञा कि अब हो। त्यो प्रतिज्ञाले उहाँले चाहिँ अब नतोडिकन सतत रूपमा चाहिँ उहाँले साधना गर्नुभयो र बुद्धत्व प्राप्त गर्नुभयो।
सम्यक सम्बुद्ध प्राप्त गर्नुभयो। हो, त्यो तिथि पनि यही सागा दावाभित्र पर्छ। अब बुझ्नु भएन? र ज्ञान प्राप्त गरेपछि हेर्नुहोस् है, र जति पनि भनौँ न अब हाम्रो हिन्दू एउटा सनातन एउटा हुन्छ नि वैदिक सनातनको एउटा बन्धुहरूले एउटा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि भगवान् बुद्ध जब हुन्छ नि उहाँले एउटा बोधि ज्ञान प्राप्त गर्नुभयो र 49 दिनसम्म चाहिँ उहाँ कुनै पनि धर्म देशना नगरिकन एउटा अनकन्डा एउटा जुन चाहिँ एउटा जङ्गलमा गएर साधनारत अवस्थामा चाहिँ उहाँ रहनुभयो कि। र त्यति नै खेर चाहिँ अब ब्रह्म भनौँ इन्द्र भनौँ होइन, जानु भएर उहाँले अनुनय विनय गर्नुभएको थियो, भगवान् हजुरले प्राप्त गर्नुभएको त्यो ज्ञान हामीले पनि दिनु पर्यो ताकि हाम्रो जीवन सार्थक बन्न सकोस्, ताकि हाम्रो जीवन एउटा अर्थपूर्ण बन्न सकोस् भनेर इन्द्र भनौँ, त्यसै गरी चाहिँ अब ब्रह्म भनौँ, उहाँहरूले एउटा गौरी शङ्ख भनौँ, त्यस्तो प्रकारको चाहिँ अब भगवान् बुद्धलाई जुन उपहारको रूपमा भनौँ त्यो चढाएर एउटा बिन्ती बुझाउनु भएको थियो कि। अनि त्यस पछाडि भगवान् बुद्धले आफूले प्राप्त गर्नुभएको त्यो ज्ञान चाहिँ नि र उहाँले दृष्टिगोचर गर्नुभयो कि। पहिला उहाँहरूको चाहिँ नि अब 5जना चाहिँ नि अब एउटा सहयात्री थियो नि त अब होइन, 5जना साथीहरू थियो। उहाँहरू त जुन चाहिँ अब बुद्धले जुन चाहिँ पछाडिको बाटो यो अलिकति भोगी भयो, यो अब जुन चाहिँ यसले बिस्तारै बिस्तारै जल पनि सेवन गर्यो, भोजन पनि ग्रहण गर्यो, अब यो मान्छे सांसारिक भयो, यो मान्छे भोगी भयो, अब यो हाम्रो लायकको भएन, अब छोडेर जाउँ अब भनेर 5जनाले त भनौँ न अब बाटो बिराएर अर्को ठाउँमा गएको थियो नि त। पछि चाहिँ अब भगवान् बुद्धले उहाँको दिव्य चक्षुले हेर्नुभयो कि मेरो मित्रहरू, मेरो सहयात्रीहरू कहाँ छ त भनेर चाहिँ अब हेर्दैखेरि उहाँहरू चाहिँ अब सारनाथ ऋषिपतन मृगदा वन भन्छ कि होइन, त्यो वनमा चाहिँ उहाँले देखेपछि अनि सिधै चाहिँ अब त्यहाँ प्रस्थान गर्नुभयो भगवान् बुद्ध। अनि पञ्चभद्रवर्गीय भिक्षु उहाँको चाहिँ मित्र नै हो, हेर्नुहोस् है, उहाँको मित्र नै हो।
उहाँहरू नै ए उहाँहरू नै हो।
पहिला जुन चाहिँ अब सुरुवातको चरणमा चाहिँ नि उहाँहरू सँगै जुन चाहिँ अब तपस्या गर्न चाहिँ अब निस्केको थियो। पछि उहाँ बुद्धलाई छोडेर उहाँहरू जानुभयो र उहाँहरूलाई नै भगवान् बुद्धले दृष्टिगत गर्दै सारनाथ जुन चाहिँ अब ऋषिपतन मृगदा वनमा चाहिँ अब प्रस्थान गर्नुभयो र उहाँहरूलाई चार आर्य सत्यको बारेमा धर्मदेशना गर्नुभएको थियो कि होइन। यो चाहिँ किनभने अब ढुकुचे 2 महिना पछाडि आउँछ यो धर्मदेशना गरेको चाहिँ होइन, 2 महिना पछाडि अब किनभने यो सगतहरूभित्र चाहिँ पर्दैन यो होइन, 2 महिना पछाडि आउँछ। ढुकुचे चाहिँ भन्छ यसलाई चाहिँ धर्मचक्र प्रवर्तन गरेको यो चाहिँ अलिक पछाडि आउँछ। तर अब अन्तिममा चाहिँ भगवान् बुद्धले चाहिँ होइन अब कुशीनगरमा होइन, कुशीनगरमा उहाँले जुन चाहिँ होइन आफ्नो एउटा लीला जुन एउटा पञ्चतत्त्वले बनेको शरीर अन्तिममा गएर एउटा पञ्चतत्त्वमै विलय भएर जान्छ होइन, यसमा म आफै पनि अछुत छैन भन्ने एउटा सामान्य जनलाई जुन चाहिँ अब दर्शनको निमित्त भगवान् बुद्धले एउटा देह त्याग गरेको ठाउँ हो कि, जसलाई हामीले के भन्छौँ महापरिनिर्वाण। अब कतिपय मान्छेले चाहिँ अब बुद्धलाई एउटा हल्का ताले के बुद्ध मर्यो भन्छ होइन, यस्तो प्रकारको शब्दहरू प्रयोग नगर्नु। म जुन चाहिँ अब कतिपय चाहिँ अब लामो कुरो होइन भन्छु होइन, अझ जुन चाहिँ आजभोलि युट्युबमा धेरै आउँदो रहेछ नि त होइन, युट्युबमा आएर जुन चाहिँ यस्तो शब्दहरू बोल्दैछ नि अब बुद्ध मर्यो भन्ने, बोधिसत्वहरू मर्यो भन्ने यस्तो प्रकारको शब्दहरू जुन चाहिँ होइन अब यो हल्का शब्दहरू प्रयोग नगर्नु। बुद्धले जुन चाहिँ अब महापरिनिर्वाण प्राप्त गरेको अथवा निर्वाण प्राप्त गर्नुभएको अथवा उहाँ जुन चाहिँ अब तपाईँको एउटा बुद्ध जुन चाहिँ होइन एउटा परम शून्यतामा चाहिँ नि उहाँ विलय भएर जानुभएको, न उहाँको जन्म नै हुन्छ न अब मृत्यु नै हुन्छ। हो, यस्तो प्रकारको चाहिँ अब चारवटा महान तिथिहरू यो सागा दावाभित्र पनि पर्छ। यसलाई हामी सबैले अर्थपूर्ण बनाउँ। मैले अघि नै भने तपाईँहरूलाई होइन, कम्तीमा पनि हामी एउटा अघि पछि जहाँ रक्सी एउटा हुन्छ नि अब चुरोट बिडी यदि खानुहुन्छ भने त्यो दिनमा त्यो क्षणमा हामी लगाइदिने, मासु मांसहरू यदि खानुहुन्छ भने त्यो क्षणमा हामी बिल्कुलै एउटा हुन्छ नि अब शुद्ध शाकाहारी बनेर हामी विशेष जुन छ नि अब धर्म कर्ममा, सत्कर्ममा, कुशल मङ्गल कर्ममा चाहिँ हामी जुटिरहने यति भन्दै विसर्जन गर्छु।